नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। यति बेला नेपाली कृषकको ठूलो चुनौती भारतीय उत्पादन बनेको छ। तरकारीदेखि फुलका मालासम्म भारतबाट सस्तैमा भित्रिएपछि नेपाली कृषकको लगानी सधैँ जोखिममा पर्छ। भारतीय वस्तुसँग प्रतिस्पर्धा गर्न नसक्दा कैयौं किसानको उत्पादनले बजार पाउँदैन। केही सम्भावना देखेर कृषिमा लागेका किसानहरू भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न नसकेपछि विदेश पलायन हुनुपर्ने बाध्यता छ। यस्तो बेला सङ्घ र प्रदेश हुँदै स्थानीय सरकारले उत्पादन र उत्पादित वस्तुको बजारीकरणको सहयोग बिना आत्मनिर्भर बन्न खोज्नु असम्भव देखिन्छ। आजको समाचारमा मुगु घटना टुङ्ग्याउन नसकेको प्रहरी अनुसन्धान र खुला सिमानाले कृषि क्षेत्रमा पारेको प्रभाव लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। मुगुमा सामूहिक हत्या भएको हप्ता दिन भइसक्दा समेत दोषी पत्ता लाग्न सकेन। गाउँलाई नै निगरानीमा राखेर अनुसन्धान भइरहेको प्रहरीको भनाई। यस वर्षको तिहारमा 40 लाख मालाको खपत हुने अनुमान। मागको 80% हिस्सा नेपाली उत्पादनले नै धान्न सक्ने व्यवसायीहरूको दाबी। सधैँ जस्तै यस वर्षको हिउँदे बालीको लागि पनि रासायनिक मलको अभाव हुने संकेत। देशभर झण्डै 1 लाख मेट्रिक टन मलको अपुग। प्यालेस्टाइनी क्षेत्र गाजाको एक शरणार्थी शिविरमा इजरायलको हवाई आक्रमण, विस्फोटमा कम्तीमा 50 भन्दा बढी मानिसको मृत्यु। र मुख्यमन्त्री गोल्ड कप फुटबल प्रतियोगिता बाँकेको कोहलपुरमा आजबाट सुरु। खेलकुद प्रदेशको प्राथमिकतामा रहेको मुख्यमन्त्री चौधरीको भनाइ। समाचार अब विस्तारमा। मुगुको छायानाथ रारा नगरपालिकाको मन्दु गाउँमा वंश नै नाश हुने गरी सामूहिक हत्या भएको हप्ता दिन पुगेको छ। तर घटनाको यथार्थ विवरण बाहिर ल्याउन नसके पनि प्रहरीले अनुसन्धान भइरहेको बताएको छ। गत 8 गते बुधबार घटना भए पनि 2 दिनपछि शुक्रबार बिहान 9 बजे स्थानीयवासीको सूचना पश्चात प्रहरीले 28 वर्षीय आमा श्रीदेवी, 11 वर्षीय छोरा मनोज, 8 वर्षीय छोरी अप्सरा र 8 महिनाका छोरा रहरलाई घरभित्रै मृत फेला पारेको थियो। वैदेशिक रोजगारीमा रहेका मृतक श्रीदेवीका श्रीमान दीपक बोहरा शनिबार घर पुगेपछि प्रहरीले चारै जनाको शव परीक्षण गर्न जिल्ला अस्पतालमा पुर्याएको थियो। शव परीक्षण सकिए पनि हत्यारा पत्ता नलागेसम्म शव नबुझ्ने दीपकले बताएपछि दाह संस्कार समेत हुन सकेको छैन। घटनाबारे जानकारी पाए लगत्तै जिल्ला प्रहरी कार्यालयबाट प्रहरी नायब परीक्षक वीरेन्द्र थापाको अनुसन्धान टोली, कर्णाली प्रदेश प्रहरी कार्यालयको विशेष अनुसन्धान ब्युरो र कोहलपुरबाट तालिम प्राप्त कुकुर सहित खोज अनुसन्धान टोलीले अनुसन्धानलाई तीव्र बनाइरहेको छ। जुम्लाबाट पनि अनुसन्धानमा सघाउन प्रहरीको विशेष टोली मुगु पुगेको छ। घटना भएको सिङ्गो गाउँलाई नै निगरानीमा राखेर अनुसन्धान गरिए पनि हप्ता दिन बित्दा समेत तथ्य भेटाउन प्रहरीलाई मुस्किल भएको छ। प्रहरीले अहिलेसम्म एकजनालाई नियन्त्रणमा लिएको छ। यस वर्षको तिहारमा 40 लाख थान मालाको खपत हुने अनुमान गरिएको छ। पुष्प व्यवसायीहरूको छाता संस्था नेपाल फ्लोरिकल्चर एसोसिएसनका अनुसार नेपालमा फूल खेतीमा देखिएको आकर्षणको कारण मागको 80% हिस्सा भने नेपाली फूलको उत्पादनले नै धान्ने देखिएको छ। तिहार सुरु हुन 2 साता मात्रै बाँकी रहँदा फूल टिप्न र माला बुन्नका लागि किसानहरूले तयारी थालिसकेका छन्। यस वर्ष नेपालमा 35 लाख सयपत्री माला, 4 लाख 50 हजार थान मखमली माला, 20,000 गोदावरी र 30,000 हाराहारीमा मिक्स माला खपत हुने एसोसिएसनको अनुमान रहेको छ। त्यसमध्ये मिक्स मालाको लागि आवश्यक पर्ने गुलाब लगायतका फूलहरू भने आयात गर्नुपर्ने देखिएको सङ्घले बताएको छ। सरकारले यस वर्षदेखि मूल्य अभिवृद्धिको सीमा तोकेको कारण फूल र मालाको मूल्य भने बढ्ने देखिएको व्यवसायीहरूले बताएका छन्। नेपालमा अहिले करिब 44,000 मानिसहरू पुष्प खेती र व्यवसायमा संलग्न छन्। नेपालका 48 जिल्लाको 221 हेक्टर क्षेत्रफलमा व्यावसायिक फूल खेती गरिएको छ भने यसमा 1116 जना पुष्प व्यवसायीहरू संलग्न छन्। दाङमा तिहार लक्षित व्यावसायिक फूलखेती गर्नेहरू बढ्दै गएका छन्। कतै सामूहिकमा त कतै एकल र विद्यालयहरूले समेत फूलखेती गरिरहेका छन्। विगतमा बजारको समस्या भोग्दै आएका फूल व्यवसायीहरू यस वर्ष स्थानीय सरकारले प्लास्टिक झर्ने फूलमा रोक लगाएपछि खुसी देखिएका छन्।
पछिल्लो समय जिल्लामा व्यावसायिक फूलखेती बढ्दो क्रममा छ, तर सोचे जस्तो बजार नपाउँदा समस्या हुने गरेको तुलसीपुरमा व्यावसायिक फूलखेती गर्दै आउनुभएका शशिराम विश्वकर्मा बताउनुहुन्छ। विगत 2 वर्षदेखि करिब 5 बिघा जग्गा भाडामा लिएर फूलखेती गर्दै आउनुभएका विश्वकर्मालाई यसपटक स्थानीय सरकारले प्लास्टिक जन्य फूलको रोक लगाएपछि खुसी लागेको छ।
हामी व्यवसायीहरू पनि हामीलाई के खुसी लाग्छ भने अहिले प्लास्टिक जन्य बन्द भइसकेपछि हामीले पनि अहिले 4 बिघामा मैले गरिरहेको छु भनेपछि मैले अझै 2-4 बिघा अझै थपेर पनि गर्नुपर्छ है भन्ने चाहिँ हामी ऊर्जा छ। र अझै हामीलाई चाहिँ व्यवसाय गर्दाखेरि के के सुविधा दिनु सकिन्छ भन्ने कुरा उहाँहरूले पनि केही हेरिदिनु भयो भने अझै हामी चाहिँ ऊर्जाको साथ अगाडि बढ्छौँ।
तुलसीपुर 8मा विगत 3 वर्षदेखि व्यावसायिक फूल खेती गर्दै आउनुभएका गणेश भण्डारीले पनि विगतको वर्ष जस्तै फूल बिक्रीमा समस्या नहुने बताउनुहुन्छ। विगतका वर्षहरूमा भारतबाट फूल आउने र प्लास्टिक जन्य फूलले गर्दा समस्या भएको भन्दै यसपटक स्थानीय सरकारले रोक लगाएपछि धेरै सहज हुने उहाँ बताउनुहुन्छ।
गत वर्षमा चाहिँ बजारको एकदम समस्या थियो हामीलाई। स्थानीय सरकारले पनि राम्रोसँग हाम्रो कुरा नसुनिदिने, बाहिरबाट इन्डियाबाट चाहिँ फुल आयात हुने, त्यसले गर्दाखेरि चाहिँ हामीलाई फुल निर्यात गर्न चाहिँ एकदमै धेरै कठिन थियो, अवस्था थियो। तर अहिले स्थानीय सरकारले अलिकति चासो दिएको कारणले गर्दाखेरि चाहिँ तुलसीपुर उपमहानगरपालिका मात्रै होइन, हाम्रो छिमेकी पालिकाहरूमा पनि प्लास्टिकका मालाहरू प्रतिबन्ध लगाइसकेपछि, प्लास्टिकका सामग्रीहरू प्रतिबन्ध लगाइसकेपछि हाम्रो फुललाई चाहिँ अहिले खासै समस्या छैन। अब चाहिँ समस्या नहुने भन्ने हामीले अपेक्षा गरेका छौँ।
नेपाल सरकारको वातावरण संरक्षण ऐन 2076 को दफा 15 को उपदफा 6 ले दिएको अधिकार प्रयोग गरी तुलसीपुर उपमहानगरपालिका र लमही नगरपालिकाले चाडपर्वहरूमा प्लास्टिक जन्य फूलमाला बिक्री वितरणमा रोक लगाएका छन्। पछिल्लो समय चाडपर्व वा कुनै पनि कार्यक्रमहरूमा प्लास्टिक जन्य वस्तु प्रयोग भइरहेको हुँदा अब पुष्पजन्य वस्तुहरू प्रयोग गरेर पुष्प खेती गर्ने किसानहरूलाई प्रोत्साहन गर्न जरुरी रहेको तुलसीपुर उपमहानगरका नगर प्रमुख टीकाराम खड्का बताउनुहुन्छ।
प्लास्टिक जन्य फुलहरू निरुत्साहित गरौँ, पुष्पजन्य फुलहरूलाई चाहिँ प्रोत्साहन गरौँ। आफ्नै माटोमा, आफ्नै भूमिमा म पुष्प खेती गरेर म आर्थिक रूपमा आत्मनिर्भर हुन्छु, म यहाँ चाहिँ गएर म आफू बाँच्न सक्छु र समाजलाई अरूलाई पनि सिकाउँछु भन्ने किसानहरूलाई प्रोत्साहन गर्नुपर्छ।
आफ्नै ठाउँमा केही गरौँ भनेर युवाहरू व्यावसायिक फूल खेतीमा लागेका छन्। त्यसैले उनीहरूले उत्पादन गरेको फूलको बजारीकरण गर्नका लागि स्थानीय सरकारले ध्यान दिन जरुरी छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
गत आर्थिक वर्ष नेपालबाट निर्यात भएको सिमेन्ट जति नै आर्थिक वर्षको 3 महिनामा नै निर्यात भएको छ। 2079 सालबाट सिमेन्ट निर्यात सुरु भएको थियो। 2080 असारसम्म आइपुग्दा करिब 78 करोड रुपैयाँको निर्यात भएको थियो। 2080 साउनदेखि असोज महिनासम्म भने 85 करोड रुपैयाँ भन्दा बढीको सिमेन्ट निर्यात भएको छ। यसपालि असोजमा मात्रै कुल निर्यातमा सिमेन्टको हिस्सा 3% पुगेको छ। चालु वर्षको साउन र भदौ महिनामा 41 करोड 84 लाख रुपैयाँको सिमेन्ट र क्लिङ्कर भारतीय बजारमा निर्यात भएको छ। असोजमा मात्रै 43 करोड 45 लाख रुपैयाँको निर्यात भएको छ। गत आर्थिक वर्षको पहिलो चौमासेको तुलनामा यो वर्ष यही अवधिमा 41 गुणा बढी निर्यात भएको हो। उद्योगीहरूका अनुसार निर्यात बढे पनि समग्र उत्पादन भने बढ्न सकेको छैन। देशभित्र सिमेन्टको मागमा कमी आएकाले निर्यातमा क्रमशः सुधार हुँदै आएको व्यवसायीहरूले बताएका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भारतबाट आउने सस्तो केराको कारण केरा किसान समस्यामा परेका छन्। मुख्य बिक्री हुने समय दशैंमा नै भारतीय सस्तो केरा बजारमा बिक्री भएपछि नेपाली किसान हतोत्साही बनेका हुन्। नेपालगञ्जको जमुनाहा नाकाबाट मात्र यो 2 महिनामा 10 करोड रुपैयाँ भन्दा बढीको केरा आयात भएको छ। चालु आर्थिक वर्षको साउन र भदौमा मात्र नेपालगञ्ज भन्सार नाका हुँदै 10 करोड 31 लाख 25 हजार मूल्य बराबरको केरा आयात भएको हो। चाडपर्वको कारण 2 महिनामा केरा बढी आयात हुने गरेको र यो अवधिमा 2400 मेट्रिक टन केरा आयात भएको नेपालगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी दिल्लु प्रसाद शर्माले बताउनु भएको छ। उहाँका अनुसार आयात भएको केरा देशका विभिन्न बजारमा पुग्ने गरेको छ। स्थानीय बजार मात्र नभई बर्दिया, सुर्खेत, दाङ हुँदै चितवनसम्म खपत हुने गरेको छ। सहजै रूपमा भित्रिने भारतीय तरकारी र फलफुलले बजार पिट्ने तर नेपाली उत्पादनले बजार नै नपाउने भएपछि नेपाली किसानहरूको लगानी नै खतरामा पर्ने गरेको छ। आज हामीले भारतीय वस्तुको प्रभाव कस्तो छ भनेर नेपालगञ्जका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
सबभन्दा ठुलो कुरो त अहिले नेपालमा ठेलाहरू लाग्न दिएछैन नगरपालिकाले। त्यसपछि जुन पसलवाला छन् तिनीहरूलाई इन्डियन केरिङमा लाएर पसल पसलमा माल पुर्याइरहेछ। हामीले नेपालमा एउटा पनि व्यापार गर्न पाइँदैन। एउटा नाम भनेपछि व्यापार भनेको के हो नेपालमा हामीले बुझेको छैनौँ। जुन अहिले हल्का फुल्का पहाडतिर सुर्खेत भइगयो, दाङ भइगयो, त्यही हल्का फुल्का माल जान्छ त्यही हो। अहिले त हाम्रो व्यापार बन्द गर्ने अवस्था भइसकेको छ।
नेपाल किसानहरूले पनि एकदम घाटामा पर्नु भएछन्। यो इन्डियाबाट नभन्सार भएको माल जो केरिङबाट आइराखेछ दाहिना बायाँदेखि, त्यसै कारणले किसान पनि नेपालको मर्कामा परिछन्, हामीहरू पनि एकदम मर्कामा छु। त्यो छेउछेउ बार्डरको छेउछेउमा त्योले अलिक कडकले कारवाही गरेर गर्नुपर्छ, योलाई रोकथाम गराउनु पर्यो।
नेपाली सामान चाहिँ हामीले जो हाम्रो खरिद हुन्छ नि हल्का महँगो हुन्छ, उता हल्का सस्तो हुन्छ। किनभने जुन भन्सारको नीति छ नि त्यो नीतिले गर्दा हामीले समस्या परेको छ। अब कुनै पनि उपभोक्तालाई सोध्नुहुन्छ भने बढिया तपाईँ किन जानुहुन्छ भने उता सस्तो छ भन्छन्। नेपालको जुन कृषि उत्पादन सामानहरू छ नि त्यो चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ।
केला आता है वो महंगा भी आता है और यहाँ ठेले वाले को थोड़ा सस्ता चाहिए। हमारा भंसार का टैक्स वैक्स लेके सब महंगा पड़ जाता है केला इंडिया में या नेपाल में हमें। हाँ, और केला यहाँ वहाँ का पतला होता है, यहाँ का थोड़ा मोटा केला लोग यही देखते हैं, बस सस्ता केला देखते हैं और सस्ता चाहिए उनको।
नेपाल में भी केला तैयार है, वो सस्ता भी है यहाँ पे, और क्या नाम है वहाँ से जो इंडिया से आ रहा है उससे बहुत ज़्यादा दिक्कत हो रही है हम लोगों को। व्यापार बट्टा यहाँ का एकदम डाउन है। हम लोग लेके आते हैं तो भंसार कराते हैं, तो इसलिए हम लोग का महंगा पड़ जाता है। और ये ठेला वाले जो आ रहे हैं ये ऐसे तस्करी के माध्यम से ला रहे हैं, तो उससे हम लोग का उन लोग का सस्ता पड़ जाता है, हमारा महंगा पड़ता है।
यस वर्षको हिउँदे बालीको लागि 1 लाख मेट्रिक टन मल अपुग हुने भएको छ। हिउँदमा 1,77,000 मेट्रिक टन रासायनिक मल आवश्यक पर्ने भए पनि हाल 71,500 मेट्रिक टन मल मात्रै मौजदात रहेको छ। सरकारले मल अभाव नहुने बताउँदै आए पनि किसानले भने प्रायजसो मलको अभाव झेल्ने गरेका छन्। खेतीयोग्य 30,91,000 हेक्टर क्षेत्रफलमा वार्षिक 12 लाख मेट्रिक टन रासायनिक मलको अभाव आवश्यकता हुँदै आएको छ, तर आपूर्ति भने अधिकतम 4 लाख मेट्रिक टन मात्रै हुँदै आएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बताएको छ। मुलुकमा हिउँदे बालीको रूपमा मुख्यतया गहुँ, मसुरो, तेलहन लगायतको खेती गरिँदै आइएको छ। यो बालीको लागि 1,77,000 मेट्रिक टन रासायनिक मल आवश्यक पर्ने मन्त्रालयले बताएको छ। खेतीपातीमा महिलाको प्रत्यक्ष संलग्नता हुने भए पनि त्यसको गणना भने कमै हुने गरेको छ। दाङमा महिलाहरूले नै ट्र्याक्टरको प्रयोग गरेर खेतीबारी जोतेर खाद्यान्न तथा तरकारी उत्पादन गरिरहेका छन्। कृषिमा प्रयोग हुने यन्त्रहरू महिला मैत्री बनाउन उनीहरूको माग छ।
दाङ सतबरिया निवासी किसान रुबिया चौधरीले हाते ट्र्याक्टर चलाउन सक्नुहुन्छ। यही ट्र्याक्टरबाट खेतबारी जोत्न सक्ने, धान काट्न सक्ने, थ्रेसरले दाउन सक्ने हुनुभएको छ। गाउँमा पुरुषहरूले ट्र्याक्टर चलाएको देख्नुभएकी रुबिया अचेल आफै त्यो काम गर्न सक्ने हुनुभएको हो।
अन्तर्राष्ट्रिय मकै तथा गहुँबाली सुधार केन्द्रको सहयोगमा उहाँले ट्र्याक्टर चलाउन मात्र होइन, त्यसको मर्मत गर्न सक्ने क्षमता विकास भएको छ।
म पनि पावर टिलर चलाउँछु, मिनी टिलर चलाउँछु अनि ज्याक प्लान्ट मेसिनहरू, अरू मेसिन पनि म पनि चलाउँछु। म जस्तो अरू गाउँमा पनि देखेर चलाउने महिलाहरू पनि म त स्टार्ट गर्न सक्दैन, मेरो गाउँको दुईवटा महिलाहरूले आफै mini tiller power tiller start गरेर चलाउन पनि भइसकेका छन्।
लुम्बिनी प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्रालयले पनि बितेको 5 वर्षमा 1 अर्ब बराबरको कृषि औजारहरू वितरण गरेको छ। तर ती औजारको प्रयोग लैङ्गिक मैत्री भए नभएको बारेमा खोजी भएको छैन। महिला किसानहरूको क्षमता बढाउन ध्यान दिने लुम्बिनी प्रदेश सरकार कृषि तथा भूमि व्यवस्था मन्त्रालयका सचिव यामनारायण देवकोटाले बताउनुभयो।
प्राविधिक रूपमा सक्षम बनाउनु छ, आर्थिक रूपमा सक्षम बनाउनु छ, उहाँलाई सबै रूपमा कानुनमा पनि सक्षम बनाउनु छ। त्यस कारणले गर्दाखेरि जुन अन the जब ट्रेनिङहरू अरू अरू व्यवस्थाहरू छ त्यसमा चाहिँ हाम्रो भूमिका जहाँनिर रहन्छ हामी चाहिँ गर्छौँ।
धान, गहुँ, मकै, तोरी लगायत तरकारी खेती गर्न कृषि औजारको प्रयोग बढ्दो छ। यी औजारहरू लैङ्गिक मैत्री बनाउने विषयमा सरकारको नीतिमा समेटिएको छ। तर त्यसलाई व्यवहारमा कार्यान्वयनको लागि भने तीन तहकै सरकारको ध्यानाकर्षण गराउनु पर्नेमा जोड दिइएको छ। अन्तर्राष्ट्रिय मकै तथा गहुँबाली सुधार केन्द्रले आयोजना गरेको कृषि क्षेत्रमा लैङ्गिक समानता र सामाजिक समावेशीकरण विषय कार्यक्रममा बलियो गरी वकालत गरिएको छ।
उहाँहरूको अवस्थालाई, उहाँहरूको सबै कुरालाई फिट हुने खालको औजारहरू उत्पादन गर्न जरुरी छ।
बिहान उठेर कुचोदेखि उहाँको हातमा कलमदेखि लिएर कम्प्युटरसम्म अहिले महिलाहरूको हातमा छन्। अनि घरेलु काम सबै महिलाले नै गर्नुपर्छ भन्ने सोचाइ अहिलेसम्म छ।
पनि महिला र पुरुषलाई चाहिँ समान ज्याला छैन, होइन? कृषिमा एउटै काम गर्दै आउनुभएको छ भने पनि महिला र पुरुषको ज्याला चाहिँ समान छैन।
कृषि क्षेत्रमा प्रयोग गरिने औजार उपकरण लैङ्गिक मैत्री बनाउँदै सबैले अपनत्व हुने गरी कामलाई अगाडि बढाउनु पर्ने आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कृषि, पर्यटन र उद्योग व्यापार प्रवर्धन गर्न गुल्मीको उपल्लो तमघासमा महोत्सव सुरु भएको छ। गुल्मी उद्योग सङ्घ गुल्मीको आयोजनामा आजबाट सुरु भएको महोत्सव कार्तिक 25 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलध्वज पन्थीले उद्घाटन गर्नुभएको छ। गुल्मी महोत्सवमा उपल्लो तमघासमा सांस्कृतिक कार्यक्रमहरूसँगै जिल्ला स्थित उत्पादन हुने कृषिजन्य सामग्रीहरू लगायत विविध औद्योगिक क्षेत्रबाट उत्पादित सामग्रीहरूको बिक्रीका लागि राखिएको छ। जिल्लामा ठूला उद्योग नभएकाले साना तथा मझौला उद्योगको प्रचार प्रसार गरेर प्रवर्धन गर्ने उद्देश्यले महोत्सव आयोजना गरिएको आयोजकले बताएको छ। महोत्सवमा 1 लाख दर्शक भित्र्याउने र 60 करोड बराबरको कारोबार गर्ने आयोजकको अपेक्षा छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी गाजाको जबलिया शरणार्थी शिविरमा इजरायलले आक्रमण गरेको छ। त्यो विस्फोटमा परी कैयौं मानिसको मृत्यु र घाइते भएको बताइएको छ। हमास शासित स्वास्थ्य मन्त्रालय र नजिकैको इन्डोनेसियाली अस्पतालले विस्फोटमा परी कम्तीमा 50 जनाको मृत्यु भएको जानकारी दिएका छन्। इजरायली हवाई हमलाको कारण विस्फोट भएको इजरायलको मन्त्रालयले बताएको छ। इजरायली सेनाका प्रवक्ता लेफ्टिनेन्ट कर्नल जोनाथन कोनिक्सले आफ्नो निशाना हमासका वरिष्ठ कमान्डर इब्राहिम बियारी रहेको बताएका छन्। त्यस हमलामा भूमिगत सुरुङमा हमासका धेरै लडाकुहरू मारिएको इजरायली सेनाका प्रवक्ताको भनाइ छ। उनले भूमिगत सुरुङ परिसरलाई निशाना बनाइएको र त्यसबाट नजिकैको धेरै भवनहरू ध्वस्त भएको प्रतिक्रिया दिएका छन्। अब आर्थिक समाचार। शेयर बजार आज पनि ओह्रालो लागेको छ। हिजो मंगलबार दोहोरो अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 5.83 अङ्कले घटेर 1858.56 बिन्दुमा झरेको छ। आज लगानी समूहको शेयर सामान्य बढे पनि अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडको शेयर 8%ले घटेको छ। समग्रमा बजार घटेको दिनभन्दा सबैभन्दा धेरै सयपत्री हाइड्रो पावर कम्पनीको शेयर 9.5%ले बढेको छ। आज 33,64,000 कित्ता शेयर 81 करोड 20 लाख रुपैयाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्लीबहादुर चौधरीले खेलकुदलाई प्रदेशको प्राथमिकतामा राखिएको बताउनु भएको छ। बाँकेको कोहलपुर स्थित 13 बिघा खेल मैदानमा आज मुख्यमन्त्री गोल्ड कप फुटबल प्रतियोगिता 2080 को उद्घाटन गर्दै मुख्यमन्त्री चौधरीले एउटा जातिले अर्को जातिको संस्कृति चालचलनको सम्मान गर्नुपर्ने बताउनुभयो। मुख्यमन्त्री चौधरीले खेलकुदबाट सबै जात जातिबीच एकताको अभ्यास गर्न आग्रह गर्नुभएको छ। उहाँले कोहलपुरमा हुने गोल्ड कपलाई आगामी वर्षदेखि नियमित कार्यक्रममा समावेश गरिने र रातो किताबमा समावेश गरिने बताउनु भएको छ। सामाजिक विकास मन्त्री चन्द्रकेश गुप्ताले लुम्बिनी प्रदेशलाई विश्वभरि पहिचान गराउन पनि खेलकुद क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने बताउनुभयो। आयोजक कोहलपुर रेसिङ सहारा क्लबका अध्यक्ष चक्र छेत्रीले प्रतियोगितामा अफ्रिकन देश क्यामरुनको एभिनियर एफसी सहित 8 टोलीको सहभागिता रहेको जानकारी दिनुभएको छ। प्रतियोगितामा प्रथम हुनेलाई 8 लाख रुपैयाँ र दोस्रो पुरस्कार 4 लाख रुपैयाँ सहित ट्रफी प्रदान गरिनेछ। प्रतियोगिता कार्तिक 22 गतेसम्म सञ्चालन हुनेछ। अब मौसम समाचार। आज देशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मुगुमा सामूहिक हत्या भएको हप्ता दिन भइसक्दा समेत दोषी पत्ता लाग्न सकेन। गाउँलाई नै निगरानीमा राखेर अनुसन्धान भइरहेको प्रहरीको भनाई। यस वर्षको तिहारमा 40 लाख मालाको खपत हुने अनुमान। मागको 80% हिस्सा नेपाली उत्पादनले नै धान्न सक्ने व्यवसायीहरूको दाबी। सधैँ जस्तै यस वर्षको हिउँदे बालीको लागि पनि रासायनिक मलको अभाव हुने संकेत। देशभर झण्डै 1 लाख मेट्रिक टन मल अपुग हुने। प्यालेस्टाइन क्षेत्र गाजाको एक शरणार्थी शिविरमा इजरायलको हवाई आक्रमण, विस्फोटमा कम्तीमा 50 भन्दा बढी मानिसको मृत्यु। र मुख्यमन्त्री गोल्ड कप फुटबल प्रतियोगिता बाँकेको कोहलपुरमा आजबाट सुरु। खेलकुद प्रदेशको प्राथमिकतामा रहेको मुख्यमन्त्री चौधरीको भनाई। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।